एउटा स्याउ हरायो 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 भन्न थाले। अनि त्यसपछि दोष मलाई आयो, बखतले खायो होला, बखतले खायो होला भन्यो। त्यसपछि दिदीले के भन्यो, बिचरा मेरो भाइले के खायो होला, ऊ त हग्न गएको थियो
यति सानो भाइ छ। बाबा यो फुटा
भने। त्यो कुरा चाहिँ मलाई झट्टै याद आउँछ क्या तपाईँलाई देखेपछि।
के खान्छ बाबु, यति सानो छ बिचरा, यति आफै त केही नगरिसक्ने, यति सानो कहाँ चोरेर खाला मेरो भाइ भनेर मैले रिसाएँ तिनीहरूलाई।
तपाईँ
हातको खाना मेरो भाइलाई खिलाउँदैछु धेरै वर्षपछि, 7-8 वर्षपछि भनौँ। पहिला बनाउँथे, खान्थ्यो, मिठो लाग्छ दिदी हजुरको हातको भन्थ्यो भाइ।
पुराना कुराहरू याद छ कि छैन?
पुराना कुराहरू धेरै याद छन्, भाइसँग खेलेको पढेको।
त्यहाँ देउसी भैलो खेल्दाखेरि त्यो गाउँमा के सिँगाइमा, अनि त्यहाँ एउटा पागल आएर अनि त्यसलाई भित्र थुनेर राखेका छन् भनेर हामी कहाँ कहाँ झाडीभित्र कहाँ कहाँ लुक्यौँ, याद छ के?
झाडीमा नै त्यो कुलामा भन्न, कुलामा
कुलामा। अनि त्यहाँ झाडीमा कता कता लुक्यो र त्यहाँबाट भागेर घर गयौँ। पहिलाको बालापन ठिक कि अहिलेको यो बिहे गरिसकेपछिको जिन्दगी राम्रो त?
पहिलेकै ठिक नि, पहिलेकै ठिक, मजाले बस्न पाइन्थ्यो, खेल्न पाइन्थ्यो मजाको, कसैको टेन्सन हुन्थेन।
मम्मी स्कुल खै मम्मी
अहिले चाहिँ चारैतर्फबाट टेन्सन हुन्छ। पाहुना सहित भान्जासँग।
भान्जोश्री पनि पाइसकेछन् होइन, एउटा मात्र नभएर यहाँ दुईटा दुईटा पाइसकेछन् यहाँ।
दुईटा नभएर तिनवटा छन्, तिनवटा नभएर चारवटा।
चारवटा होइन, म पहिल्यै थिएँ म।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट र आज चाहिँ धेरै वर्षपछि मेरो अन्टीको छोरी होइन, माइली छोरी अथवा मेरो दिदी इन्डियाबाट आउनु भएको छ होइन। हाम्रो भेट नभएको चाहिँ 8-9 वर्ष भइसक्यो। त्यसपछि आज चाहिँ 8-9 वर्षपछि चाहिँ भेट हुँदैछ साथीहरू होइन। अब पहिला एकदमै माया लाग्थ्यो दिदीहरूको, सबै दिदीहरू हुन्थे, जेठी दिदी, माइली दिदी अनि कान्छी बहिनी हुन्थे। अब सबैको बिहे भयो, जेठी दिदीको बिहे भएर इन्डिया जानुभयो, अनि त्यसपछि माइली दिदीको पनि बिहे भयो, अनि उहाँ पनि इन्डिया जानुभयो। इन्डिया गइसकेपछि अब म पनि अब कामको सिलसिलाले गर्दा काठमाडौँतिर गएँ, भेटघाट भएको थिएन र आज भेट हुँदैछ साथीहरू होइन। अब कस्तो हुनेछ, आज धेरै रमाइलो हुनेछ, सबै भिडियोहरू हेर्नुहोला होइन, आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है तल कमेन्ट बक्समा। अब यस्तै हो साथीहरू, अब पहिला पहिला धेरै माया लाग्थ्यो सबैको, अनि स्कुल बिदा हुने बित्तिकै म गइहाल्थेँ दिदीहरूलाई भेट्नको लागि, शुक्रबार आउने बित्तिकै म गइहाल्थेँ भेट्नको लागि। तर आज चाहिँ हाम्रो 8-9 वर्षपछि भेट हुँदैछ। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियो अब पाहुनालाई देखाउँछु म यहाँ। ए ल, आजको पाहुना चाहिँ यहाँ छन्।
आन्टी
ल यहाँ चाहिँ मेरो दिदी होइन,
हजुर नमस्ते सबैलाई।
अलि जोरले बोल्नुपर्छ, यहाँ सुनिँदैन, अलि जोरले बोल्नुपर्छ।
यसो भने चाहिँ अनि
ल
हो नमस्ते सबैलाई। म आज मेरो भाइको च्यानलमा आएको छु। धेरै वर्षपछि भेट भयो भाइसँग, धेरै धेरै खुसी लागेको छ। भाइको मायाले गर्दा आज म बस्न आएको दिदीको घरमा, भाइसँग भेट भयो, धेरै धेरै खुसी लागेको छ। नयाँ पाहुना सहित,
कति नयाँ पाहुना भान्जोश्री पनि पाइसकेछन् होइन, एउटा मात्र नभएर यहाँ दुईटा दुईटा पाइसकेछन् यहाँ।
भान्जासँग।
दुईटा नभएर तिनवटा छन्, तिनवटा नभएर चारवटा।
चारवटा होइन, म पहिल्यै थिएँ म त। बाबु यहाँ छु, यहाँ छु।
यिनीहरू पहिला चाहिँ।
उनको छोरा म त।
अनि अब दिदी धेरै वर्षपछि अब भेट भयो होइन, इन्डियामा हुनुहुन्थ्यो होइन, अब इन्डियाको हिजो आउनुभयो, हिजो पुग्नुभयो होइन।
डले ओ डले डले
यात्रा कस्तो भयो इन्डियाको, इन्डियादेखि नेपालसम्मको यात्रा कस्तो भयो?
ठिकै हजुर, ठिकै भयो भाइ, यात्रा त ठिकै भयो, तर धेरै गाह्रो भयो बच्चा बच्चीसँग।
दाँतको चक्रो दियो।
दसैँ तिहारको बिदामा गएको अनि टिकट नमिलेर धेरै ढिलो भइहाल्यो आउनलाई।
अनि तिहारमा आउनुपर्छ त, अनि तिहारमा तिहार मनाउन आउनुपर्छ, टिका लाउन। म पनि धेरै वर्षपछि आएको थिएँ, टिका लाउँथ्यौँ।
यो त टोपी
अब के गर्ने भाइ, अब यहाँ बसाइ धेरै थिएन इन्डिया, अब दसैँ मनाउन अनि उहाँ गएको, अब बच्चा बच्चीको स्कुलको छुट्टी भएको थियो, त्यही भएर उहाँ गएँ, आउने बेला ढिलो भइहाल्यो धेरै न।
के आयो गाजल काटेर गाजल काटेर डान्स गर्ने नि नचाउन हेर।
अब भिनाजु पनि उतै थिए होइन, अब भिनाजुलाई पनि भेट्नु पऱ्यो,
भेट त हुन्थ्यो, सबै फ्यामिली पनि उतै, त्यही अब बाध्यता भनौँ, बाध्यताले गयौँ।
बाध्यताले गर्दा बाध्यताले गयो, अब गयो त्यो फेरि फर्किया छ होइन।
हजुर आयौँ फेरि आफ्नै घरमा, भाइसँग भेट भयो,
ल जे होस्,
बाबुलाई पनि देखाउनु हल्का।
आफ्नै रमाइलो लागेछ।
दिदीभाइको धेरै वर्षपछि, कति वर्ष भयो हामी भेट घाट भयो,
धेरै वर्ष भयो नि, हाम्रो लगभग भयो 7-8 वर्ष भेट नभएको।
म चाहिने पनि होइन।
7-8 वर्ष भइसक्यो होइन। अनि त्यसपछि पुराना कुराहरू याद छ कि छैन?
पुराना कुराहरू धेरै याद छन्, भाइसँग खेलेको पढेको है।
साइकलबाट खसेको।
अहिले यति टाढा टाढा भयौँ, के के हुन्छ, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ केही थाहै नै हुन्न अहिले।
एकछिन नबोल त भान्जा एकछिन।
पहिला चाहिँ सँगै बस्ने, खाने, पढ्ने सबै याद आउँछ नि पहिलाको।
म पनि युट्युब च्यानलमा छु, साथमा छु, म पनि बखत बिष्ट।
अहिले पो टाढा टाढा भयौँ। अब मेरो बिहे भयो, भाइ पनि आफ्नै कामको सिलसिलामा कहिले काठमाडौँ जान्छ, कहिले कता, भेटै नहुने। अहिले चाहिँ भेट भयो धेरै वर्षपछि, धेरै खुसी लाग्यो।
पहिला यो छिल, अनि म तिमीलाई निकाल्नु।
अनि पहिला होइन, अब हामी सँगै हुन्थ्यौँ, अब गाउँमा जाँदा सँगै होइन, अब सधैँ जान्थेँ म, शुक्रबार शुक्रबार गइरहेको थिएँ होइन।
हजुर,
अनि त्यो बेलाको पहिलाको कुन कुरा चाहिँ मलाई देख्ने बित्तिकै अथवा मसँग कुरा गर्ने बित्तिकै कुन कुराको याद आउँछ झट्ट?
एउटा कुरा छ एकदम याद आउँछ त्यो कुराको।
कुन कुरा याद आउँछ?
एक दिन शिवरात्रि थियो, याद छ कि छैन?
यहाँ त कपी पर
शिवरात्रिको दिन
के भएको थियो भन्नु त, म त्यो बिर्सेँ।
शिवरात्रि थियो है एक दिन। अनि पछि भाइ टिकापुर आउनलाई हतार गरिरहेको थियो कि, अनि म नजा नजा भनिरहेको थिएँ भाइलाई।
दिमागमा रोटी हान्छु।
अनि नै गइहाल्छु कि दिदी गइहाल्छु भनेर हतारले घरबाट तयार भएर गएछ बजारसम्म।
यो सृष्टिले भनेको थियो मलाई।
बजारसम्म गएछ। अनि बजार जाँदा जाँदा त्यो साइकल थियो बाबुसँग त्यतिखेर, सानो साइकल थियो। अनि साइकलमा जाँदा जाँदै बजारसम्म पुग्ने बेला अनि बाबुलाई त्यो शिवरात्रिको दिन भाङ खाएको थियो कि धेरै होइन, त्यो भाङ धेरै लागिसक्यो रहेछ। अनि जाँदा जाँदै अनि बिच बजारको के अरे दोकाननिर गिरेको बाबु। पछि कहाँ पुग्यो होला भाइ, कहाँ पुग्यो होला, पछि फोन सोन गर्छु घर पुगेको छैन। अनि के भएको छ, के भएको छ भनेर पछि यो गर्न जाँदाखेरि अझ त्यो साइकल लिएर सुरु सुरु साँझ घर, साँझ घर।
यो कुरा याद, यो कुरा गर्दाखेरि
अनि म पनि पुरा भाङ लागेर पुरा पछाडि बाढीमा रुँदै बस्न लाग्यो।
रुँदै बसिरहेको थियो।
पछि भाइलाई हजुरबाले लिएर आउनुभएको थियो कि बजारदेखि हजुरबाले। पछि के भएको छ के भएको छ भनेर हजुरबाले सोध्नुभयो मलाई, म रोएर बसिरहेको।
भान्जाश्री एकछिन अहिले नगर न भने।
पछि हजुरबाले बाबुलाई लिएर आउनुभयो। पछि त म हाँसेर यो कुरा चाहिँ धेरै याद आउँछ।
तिमी सुनेन?
मलाई भाङ लागेको थियो कि खै के लागेको थियो, यो भाइ कहाँबाट आयो, भाइ कहाँ देख्न लागेको छ भनेर मलाई।
नाटक नगर।
टाउको
मलाई चाहिँ के कुरा याद आउँछ भने नसोध्ने मलाई।
अनि भन नि त तिमीलाई के कुरा याद आयो, के याद आइरहेछ? बिर्सन्छौ, हामीलाई बिर्सिहाल्यो धेरै भइगयो।
मलाई हजुरलाई देख्ने बित्तिकै एउटा कुरा याद आउँछ।
ल
कुन कुरा भन्दाखेरि हामी देउसी भैलो खेलियो होइन गाउँमा बर्दिया है।
हजुर हजुर,
फेरि अब तपाईँहरूले भन्नुहोला दिदी त अस्ति नै देखिनु भएको थियो, आफ्नै दिदी छन् भनेर देखाइसक्नु भएको थियो, देखाउनु भएको थियो भाइले बखतले भन्नुहोला।
हाम्रो साइलो दिदी हो यो।
तर ऊ चाहिँ मेरो साइलो दिदी, मेरो आफ्नै अन्टीको साइलो छोरी है। अब पहिला हामी एकदमै साथीभाइ जस्तो थियौँ होइन। अब सबैको
सँगै बस्ने, सँगै पढ्ने लेख्ने,
अब शुक्रबार भयो कि स्कुल बिदा भयो कि म कुदेर गइहाल्थेँ के, बर्दिया पुगिहाल्थेँ। अब
आइहाल्ने, एक दिन पनि खाली नभएर शनिबार भयो भने।
फेरि स्कुल छोडी छोडी म फेरि उहाँ बस्थेँ होइन। धेरै रमाइलो हुन्थ्यो, धेरै माया लाग्थ्यो। अब सबैको बाध्यता हुन्छ, बाध्यताले गर्दा अब सबै टाढा टाढा भयौँ। म पनि अब कामले गर्दा काठमाडौँतिर छिरेँ। अनि त्यसपछि अब दिदीहरूको पनि अब बिहे भयो, सबै कता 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 गए होइन। अब त्यही भएर चाहिँ अनि मलाई चाहिँ एउटा कुरा याद आउँछ। अनि त्यति बेला हामीले देउसी भैलो खेल्यौँ। देउसी भैलो खेलिसकेपछि देउसी भैलो खेल्ने क्रममा चाहिँ एउटा पागल चाहिँ त्यहाँ भेट भएको थियो, याद छ कि छैन?
ए माथि नम्ती ज्योति मगर आगो तेरीमा ज्योति मगर आगो रहेछ अरे।
त्यहाँ देउसी भैलो खेल्दाखेरि त्यो गाउँमा के सिँगाइमा, अनि त्यहाँ एउटा पागल आएर अनि त्यसलाई भित्र थुनेर राखेका छन् भनेर हामी कहाँ कहाँ झाडीभित्र कहाँ कहाँ लुक्यौँ, याद छ के?
झाडीमा नै त्यो कुलामा भन्न, कुलामा।
कुलामा। अनि त्यहाँ झाडीमा कता कता लुक्यो र त्यहाँबाट भागेर घर गयौँ। अनि त्यसपछि अनि पिकनिक खान गएको बेला, पिकनिकको दिन चाहिँ सबै खाना बनाउन यतातिर लागे, सबै बिजी भए।
लास्ट पिकनिकको दिन
अब म खाली थिएँ होइन। अनि त्यहाँ अब फलफुलहरू यताउता सबै खानेकुराहरू लगेको थिएँ, मासु सासु खानेकुराहरू सबै लगेको थिएँ। अनि त्यति बेला चाहिँ अब स्याउ र सुन्तला थिए, स्याउ सुन्तला केरा अनि त्यो थिए।
थिए, बचेको पैसाबाट हामीले त्यो लिएको थियौँ।
पिकनिक खानालाई गइयो इन्टेक। अनि त्यसपछि खोलाको छेउमा हामी खाइरहेको थियौँ। अनि पिकनिकमा त्यहाँ खाना बनाउन सबै लागे। त्यसपछि मेरो पालो चाहिँ अब के गरौँ के गरौँ हो, अनि भोक पनि लागिरहेको थियो। अब भन्नु पनि अप्ठ्यारो लाग्यो नि त, अब भोक लाग्यो खाना अब पाक्या छैन।
अनि भाइको पाला
अनि म मेरो पालो त्यहाँ स्याउ देखेँ, स्याउ एउटा चोरेर मैले खाइदिएँ, कसैले देखेन। अनि त्यसपछि सबैले त्यहाँ खोजे, एउटा स्याउ हरायो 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 भन्न थाले। अनि त्यसपछि दोष मलाई आयो।
बखतले खायो होला, बखतले खायो होला भन्यो। त्यसपछि दिदीले के भन्यो, बिचरा मेरो भाइले के खायो होला, ऊ त हग्न गएको थियो
यति सानो भाइ छ,
बाबा यो फुटा त
भने। त्यो कुरा चाहिँ मलाई झट्टै याद आउँछ क्या तपाईँलाई देखेपछि।
के खान्थ्यो बाबु यति सानो छ बिचरा, यति आफै त केही नगरिसक्ने, यति सानो कहाँ चोरेर खाला मेरो भाइ भनेर मैले रिसाएँ तिनीहरूलाई।
तपाईँ ल साथीहरू यस्तै हो होइन, धेरै वर्षपछि भेट भयो, धेरै कुराहरू छन्, अब भन्नै नमिल्ने कुराहरू होलान्, भन्न मिल्ने कुराहरू होलान् होइन।
अरू त धेरै छन्, कति छन् कति छन् कुराहरू भन्ने होइन,
अब ठिक छ, ती कुराहरू पुराना गएका कुराहरू सबै गए होइन, विगत कोट्याउनु पनि हुन्न र अब जे भयो सो भयो र सम्झिनु पनि हुन्न।
सम्झिनु पनि हुन्न जे।
अब नयाँ जिन्दगी, नयाँ जिन्दगीका साथ हाँसी खुसी बाँच्नुपर्छ। अब उहाँको दिदीको पनि बिहे भएर दुईवटा भन्टाङ भुन्टुङ भइसक्यो यहाँ होइन। अब भाइको अब त्यस्तै हो होइन, केही छैन,
भाइको पनि त्यस्तै छ, अब के गर्ने,
म गरौँला बिस्तारै, केही छैन। अनि धेरै वर्षपछि आज भेट भएको छ, ल धेरै खुसी लाग्यो होइन, भेट भयो। अनि त्यसपछि अब अरू के भन्ने हो त?
अरू अब के भन्ने हो सबैलाई, अब के भन्नु,
डले डले
राम्रोसँग चलाउनु।
भन्नु पर्यो त,
डले डले
बखत बिष्टको युट्युब च्यानलमा सबैले लाइक गरिदिनु होला, राम्रोसँग
डले
माया गरिदिनु होला।
बाबुलाई माया गरिदिनु होला, अगाडि बढाइदिनु होला, सबैले साथ दिनु होला भन्न चाहन्छु।
ल त साथीहरू अब यस्तै हो, आज आउनु भएको छ धेरै वर्षपछि। अब खाना पाक्दैछ, खाना के पाक्नेछ के हुनेछ त्यो सबै भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला, बाँकी भिडियोबाट है। धेरै वर्षपछि
मेरो हातको खाना मेरो भाइलाई खिलाउँदैछु धेरै वर्षपछि, 7-8 वर्षपछि भनौँ। पहिला बनाउँथे खान त मिठो लाग्छ दिदी हजुरको हातको भन्थ्यो भाइ। अब धेरै वर्ष भइसक्यो, आज चाहिँ खिलाउँछु खाना।
ल मिठो बनाउनु होला है त।
कस्तो हुन्छ भाइले भन्नुपर्छ है मलाई।
ल के के बनाउने हो?
आज चाहिँ भात पाकिसक्यो, दाल भात पाकिसक्यो, मासु बनाउँदैछु ब्रोइलरको।
ल अब यसमा प्याज हाल्ने हो नि त।
ल प्याज हालौँ,
त्यही ग्यास कति चोर्छ चाला, त्यही ग्यास देखाउँदैछ पुरा गालको छोरा।
केही हुँदैन।
यस्तो झर्नु यस्तो झर्नु पारा। हामीले प्याज हाले
ल बच्चा बच्ची भए चाहिँ यस्तो, ए मम्मीका पुच्छर लाएर हेर यहाँ खाना बनाउन नदिने।
बच्चा बच्ची भएपछि
यस्तै हो,
ए ल एरेक एरेक केला एरेक।
धेरै गाह्रो हुन्छ बच्चासँग काम गर्न, खाना बनाउन, छोराछोरीलाई हुर्काउन।
आहा
अनि पहिलाको बालापन ठिक कि अहिलेको बिहे गरिसकेपछिको जिन्दगी राम्रो त?
पहिलेकै ठिक नि, पहिलेकै ठिक, मजाले बस्न पाइन्थ्यो, खेल्न पाइन्थ्यो मजाको, कसैको टेन्सन हुन्थेन।
मम्मी स्कुल खै मम्मी
अहिले चाहिँ चारैतर्फबाट टेन्सन हुन्छ, बच्चाहरूको टेन्सन हुन्छ, आफ्नो टेन्सन हुन्छ, घर परिवारको सबैलाई हेर्नुपर्छ चारैतिर, अनि टेन्सन चाहिँ भइहाल्छ नि।
स्क्यानर कहाँ छ देखो क्या दुवै
अहिले धेरै न याद आउँछ पहिलाको धेरै कुराहरू, बच्चा बालापनको याद आउँछ।
याद त गर्नु पर्यो त, मलाई पनि धेरै याद आउँछ। अब फेरि त्यही यादै यादमा फेरि खाना चढाउनु होला, फेरि मिठो बनाउनु है।
मिठो त भइहाल्छ नि,
पहिलादेखि मिठो बनाउनु हुन्थ्यो।
बनाउँथे खाना त मिठो। अब खै आज चाहिँ कस्तो हुने हो मेरो हातको खाना, धेरै वर्षपछि खाएर नमिठो पनि लाग्न सक्छ मेरो भाइलाई। पहिला त मिठो दिदीले खाना बनाएको भनेर हात चाटी चाटी खान्थ्यो, अब धेरै वर्षपछि हात पनि चेन्ज हुन सक्छ, खाना स्वाद।
मान्छे चेन्ज भइसक्यो अब।
मान्छे चेन्ज भइहाल्छन् भनेपछि अनि खानाको स्वाद त चेन्ज भइहाल्छ।
ए रानीका छोरा तैँले केला किन खान?
अब म मसला हाल्दैछु,
के खाना रे? यति गरम।
आफ्नो अगाडि न आफ्नो अगाडि।
मासु ब्रोइलरको मासु बनाउँदैछु। अब मासु हाल्ने हो। मसला पाकिसक्यो।
मसला त मस्तले पकाएको है।
मसला त पाक्यो, मस्तले पाक्यो मसला। अब मासु हाल्दैछु
यो कुन तरिकाको मासु पकाउला आज?
खानामा। अब म आफ्नै तरिकाले बनाउँदैछु। अब सबैको अलग अलग
इन्डियाको तरिका हो?
अलग अलग तरिका हुन्छ सबैको खाना बनाउने।
टोला केही नभए त धेरै माथि नाच
र म जहिले नि अगाडि मसला नै फ्राई गर्छु, किनभने मलाई मसला अगाडि फ्राई गरेको मिठो लाग्छ।
बन्द गर, सबै मोबाइल बन्द गर, छिटो छिटो बन्द गर यार, बन्द गर।
कसैले अगाडि चाहिँ मासुलाई फ्राई गर्छन् भने म चाहिँ मसला फ्राई गर्छु अगाडि, सधैँ नै यस्तै हो।
मसला ल मिठो होला जस्तो छ मासु त्यसो भए।
अब कस्तो हुन्छ, अब लास्ट थाहा हुन्छ पाक्यो भने, खाएर भन्नु होला कस्तो हुन्छ टेस्ट। ल आउनु होला है सबैजना साथीहरू, सबै मासु खान आज।
साथीहरू अब हाम्रो चाहिँ खाना खाने बेला भयो। देख्न सक्नुहुन्छ यहाँ मासु भात दाल। ल खाने हो नि त मासु भात।
खाने हो, खाने हो मासु भात।
ल खान्न त अब एक पिस मस्तले खानु त।
हाई गाइस, अब हामी सुतिरहेको छौँ।
कस्तो छ त आफूले पकाएको?
मिठो छ, हल्का हल्का मिठो छ, आफूले बनाएको मिठो लाग्दैन, त्यही पनि मिठै छ।
अलि जोडले बोल्नु। अब कुनै दिन समयले जुराएछ भने चाहिँ मैले आफूले बनाएर खाउँला है।
ए ल ल हुन्छ। अरूको हातको चाहिँ मिठो लाग्छ, आफ्नो हातको चाहिँ मिठो लाग्दैन त्यति।
ल खानु खानु मजाले खानुहोस्। ल ठिक छ। दिदीले आधा बनाइसक्यो भात खाएर होइन। कस्तो बनाएको त दिदीले?
मिठो छ,
बहिनीको हातको कस्तो भयो त? धेरै दिनपछि खायो होला।
मिठो छ, तर बोली सक्दैन म, नबोल,
किन?
गलो दुख्न लागेको छ।
अनि चिसोमा अनि नुहाएर हुन्छ त नि, गलो दुखिहाल्छ त नि। ल खा, एक पिस एक पिस एक पिस मासु खानु पऱ्यो त।
नदुखानु।
ल राजा। ल साथीहरू अब म पनि खान्छु होइन। अब सबैले खाए है। अब भिनाजु खाएर सुत्न लागिसके, त्यहाँ गीत गाउँदैछन् होइन, पोको पारी ल्याउनु के के भन्दैछन्। अब म पनि खान्छु है। मासु छ भात छ, मस्तले खाइन्छ अनि त्यसपछि सुतिन्छ साथीहरू है।
बाबुलाई देन बाबुलाई, बाबुलाई देन।
आजको दिन पनि यस्तै भयो, आजको रात पनि यस्तै भयो। अब धेरै वर्षपछि दिदीसँग भेट भयो होइन। दिदी यहाँ खाँदैछ मस्तले आनन्दले चिल पारामा होइन। ल म पनि खान्छु साथीहरू होइन। अनि त्यसपछि हामी आजको भिडियोबाट बिदा हुन्छौँ है त। ल हामी एकछिन खाने हो अब मस्तले चिल पारामा। कस्तो बनाएछन् खै, धेरै वर्षपछि खाना पाइयो दिदीको हातको खाना होइन। अब यस्तै त हो, भाग्यले गर्दा कहिले कता कहिले कता भेटघाट भन्ने कुरो हुँदैन। ल अब खाने हो मस्तले। पहिला म सुरुमा भात खान्छु अनि त्यसपछि मासु खान्छु।
के भयो सानो?
दादा, एक बाउको हो त यो केटाको
के गरी?
एक बाउको
के गरी? हग्गु गरी?
नाइ के एक बाउ गएर फाइटमा सुत्छ।
खै कहाँ गरी? के गरी?
ल मस्त भएर दामी भएर रहेछ होइन।
के गरी?
ल त साथीहरू ल अब बिदा माग्छौँ, खाना खाएर सुत्नु पनि पर्छ।
खै
रातिको 10-11 बजिसक्यो। अब यति भन्दै अरूलाई बिदा हुन्छु, बाई बाई।
छु गरी सानो?